One world, one market.
This is a story about a man with a dream that goes by the name of Dr. Lim. He saw Ganoderma helping people around the world. Rich, poor, black, white, boy or girl. Left.
चाहन्छु। अनि के खाम के खाम लायो भने अनि फेरि मैले ब्ल्याक कफी ल्याएर खान्छु। अनि फेरि म अहिले हाम्रो कपिल सरले चलाउनु भएको जुम मिटिङमा फेरि मैले यासक गुम्बा हालेको कफी खान्छु के। हामीले यसरी यसरी अरू चिज खा भए हामीलाई बेफाइदा बनाउँथे नि त, तर डिएक्सनको यो अर्ग्यानिक फुडले कहिले पनि बेफाइदा गरेन के, बरु भित्र भएको रोगलाई चाहिँ निकाल्ने कोसिस गर्यो, हेर्नुहोस्, निकाल्ने कोसिस गर्यो। त्यही भएर हाम्रो बिजु सरलाई, हाम्रो कपिल सरलाई, हाम्रो राजकुमार थापा सरलाई जति धन्यवाद दिए पनि पुग्ने छैन। यति राम्रो जुम मिटिङ दिनु भएर हाम्रो बुद्धिराम कालाथुकी सरलाई र हाम्रो मिलन सरलाई पनि धेरै धेरै नमस्कार, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। उहाँहरूलाई पनि उहाँहरूले यो जुम मिटिङ दिनुभएको छ र पो हामी यसरी उपस्थित हुन पाइया त, नत्र हामीले आफै उपस्थित हुन्छु भन्ने त सक्दिनँ नि त। हामी त होम मिटिङ गर्नुपर्छ। होम मिटिङ म्यासेन्जरमा हुन्छ कि इमोमा हुन्छ कि भाइबरमा हुन्छ कि त्यसरी गर्नुपर्छ। हेर्नुहोस्, यो मिटिङ चलाउन पनि यो जुम गर्न पनि तेरो सजिलो रहेनछ। उहाँहरूले कति उ गरेर गर्नु भएको छ कि उहाँहरूलाई। त्यही भएर हाम्रो जुम मिटिङ हो, सबैको जुम मिटिङ हो, मेरो जुम मिटिङ हो भनेर सबैजना उपस्थित भएर बोल्न पाउँदाखेरि अति नै खुसी लाग्छ। अनि मेरो ग्रेट सर हुनुहुन्छ श्यामकुमार श्रेष्ठ त मेरो स्पोन्सर भइहाल्यो, गुरु भने पनि स्पोन्सर भने पनि म उहाँलाई नि भन्न चाहन्छु। अनि अझै ग्रेट सर हुनुहुन्छ सरोज सर, निमा सर, उहाँहरूलाई जति धन्यवाद दिए पनि पुग्ने छैन। उहाँहरूले पनि धेरै कुराहरू सिकाउनुहुन्छ, भन्नुहुन्छ होइन। हामी यसरी नै एउटा झिँगाको पछाडि नलाम, माउरीको गोल भएर हिँडौँ है, यस्तो गर्नुपर्छ है म्याडम भनेर धेरै कुरा सिकाउनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै नमस्कार, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। हाम्रो तिनकुनेको हाम्रो राजु डोटेल सरलाई र सूर्यबहादुर सरलाई अनि हाम्रो धनबहादुर सर अनि अजिता म्याडम, उहाँहरूलाई पनि धेरै धेरै नमस्कार, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। अनि हाम्रो नेपालमा पनि क्राउन मास्टर हुनुहुन्छ भनेर सानो उमेरमा क्राउन मास्टर हुनुभएको अनि मिराराम खड्का सरलाई र हाम्रो पूजा म्याडमलाई अनि सूर्यबहादुर सुनार सरलाई र अनि सावित्री सुनानी म्याडमलाई पनि धेरै धेरै नमस्कार। उहाँहरूको नाम राखेर पनि, उहाँहरूको सिस्टम देखाएर पनि, उहाँहरूको पद देखाएर पनि अहिले हाम्रो नेपालमा नि क्राउन मास्टर हुनुहुन्छ भनेर छाती ठोकेर भन्न पाउँदा अति नै खुसी लाग्छ हेर्नुहोस्। अनि यति राम्रो सिस्टम ल्याउनलाई सरकारसँग कोसिस गरेर अनि महान कम्पनीमा नाम दर्ता गरेर गर्नुभएको हाम्रो भीमसिंह गुरुङ सरलाई पनि धेरै धेरै नमस्कार गर्न चाहन्छु, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। उहाँले पनि यति राम्रो अहिले हाम्रो नेपालमा दुईटा फ्याक्ट्री त खुलिसक्यो नि त, कफी त खाइसक्यो नि त, अब अरू चिज पनि खान पाउँछौँ। त्यही भएर यति राम्रो सिस्टम ल्याइदिनु भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भन्नुपर्दाखेरि आज म चाहिँ एउटा स्पालिङको बारेमा मात्रै भन्न चाहन्छु होइन, समय धेरै हुँदैन, त्यही भएर मेरो समय चाहिँ धेरै हुँदैन। हजुरहरूको त बेलुका छ, मेरो बिहान छ, मेरो खाना पकाउनु पर्छ, मेरो परिवारहरू फेरि 12:30 बजी त खाना खान आइपुग्छ होइन। भन्नुपर्दाखेरि अनि मैले चाहिँ के गरेँ भने, सरी है म कफी खान्छु। अनि यो स्पालिङ भनेको चाहिँ बुढो बच्चाबाटदेखि बुढोसम्म खाने यो स्पाइलिङ रहेछ है, हेर्नु है। अहिले मेरो नातिनीहरू आज 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो के। मेरो नातिनीहरूलाई मैले जब कति महिनामा खुवाएको भन्ने मैले 4 महिनामा, जब 4 महिना पुग्यो, 4 महिना पुगेपछि अनि आमा चाहिँको फेरि कम्पनी दुबईको एयरपोर्टबाट फोन आयो। फोन आएपछि अनि छोरी जानलाई रेडी हुन लाग्यो, जाम कि नजाम, जाम कि नजाम भनेर बसिरहेको बेलामा अनि गुगल गरेर हेर्न पठाएँ मैले, छोरी यो स्पाइलिङ त छोरी बच्चालाई पनि हुन्छ नि, बुढोसम्म खाने यही रहेछ नि बच्चाबाट भन्ने मैले छोरीलाई बुझाउन सकेँ के त्यतिखेर सकेँ। तर मैले भनेर यो मम्मी पढेको छैन, त्यत्तिकै के को यो बच्चाहरूलाई खुवाउने भन्ने कुरा गर्नुभयो मेरो छोरीले। अनि छोरी मैले त पढेको छैन नि त, तिमीलाई त मैले दुःख सुख गरेर पढाएको छु नि त, बाबा कति 10 वर्षसम्म साउदी बसेर म घरमा दुःख सुख गरेर तिमीहरूलाई त पढाएको छु नि त, ल नि त पढेर गुगल गरेर हेर नि त, डिएक्सन भनेर हान, त्यहाँबाट गुगल गर अनि हेर भन्ने मैले शब्द राखेँ। अनि उसले पनि साँच्चै हो त भन्ने कुराहरू गर्यो। अनि त्यो भन्दाखेरि उसले गुगल गरेर हेर्दाखेरि हो बच्चालाई खुवाउन हुने रहेछ है यो भनेर खुवाउन बल्ल उसले स्वीकार्यो। तर छोरीले स्वीकारे पनि फेरि मेरो ज्वाइँले स्वीकार्नु भएन के, मेरो ज्वाइँले स्वीकार्नु भएन, कहाँ बच्चालाई खुवाउने, यस्तो खुवाउनु हुँदैन, दुध र त्यो ल्याप्टो दुध मात्रै खुवाउने हो, यो खुवाउनु हुन्न भन्ने कुरा पनि गर्नुभयो ज्वाइँले। अनि मेरो छोरीले भने फेरि मेरो छोरीले हेर न हेर यहाँ कस्तो, अब उनीहरू त अब लभ परेर बिहा गरेको, तपाईँ हजुर नभन्ने, यहाँ हेर त पहिला स्पेलिङको बारेमा हेर त, गुगल गरेर हेर त भनेर भनेपछि अनि ज्वाइँले पनि हेर्नुभयो, ल खुवाउने भए एक उन्डा नखुवाउने आधा खुवाउने है, टुइनलाई आधा खुवाउने अनि ठुलो नातिलाई एउटा खुवाउने भन्ने बल्ल निर्णय भयो। हेर्नुहोस् निर्णय भएपछि अहिले यो खुवाउँदै जाँदाखेरि अहिले मेरो नातिनीहरूको अब मैले त 7 महिनामा छोडेर आएको हेर्नुहोस्, 7 महिना छोडेर पछि बिचमा गएर हेरेर आएँ। अहिले यो स्पाइलिङको डिब्बा लुकाएर राख्नुपर्छ हेर्नुहोस्, पायो भने तिनताले यो डिब्बा लगेर उनीहरूले सबै एउटा डिब्बा पनि खाइदिन्छ, धेरै खानुहुन्न भनेर अजा अजीले भन्नुहुन्छ। अनि हुन्छ यो जति खाए पनि हुन्छ भन्छन्, तर पनि उनीहरूलाई अहिले दुई दुईटा मात्रै दिएको छ होइन, दुई दुईटा मात्रै दिएको छ। तर यो स्पाइलिङकै कमल होला, अझसम्म मेरो नातिनीहरूलाई भगवानको कानमा त नपरोस्, अझसम्म अस्पताल लगेर कति बच्चाहरूलाई अस्पतालमा राखेर कस्तो कस्तो दबाईहरू कस्तो कस्तो सुईहरू दिइराखेछ, तर मेरो नातिनीहरूलाई दिन परेको छैन। भगवान्सँग नि यही प्रार्थना गर्छु मैले, मेरो तिनवटा नातिनीले यो स्पाइलिङ खाएर अहिले उनीहरू स्कुल गएको पनि 1 वर्ष भयो दुई नातिनीहरू। अहिले उनीहरूलाई कहिले दगुर्ने भागमा, कहिले त्यो टिपेर खाने भागमा उनीहरूलाई भाग राखिदिनु रहेछ खेलकुदमा। अनि त्यसरी राख्दाखेरि मेरो नातिनीहरू फसको फस हुन्छ के, खालि जहिले पनि खान पनि फसै भएको छ, त्यो बल टिप्न पनि फसै भइरहेछ, त्यो गुच्चा टिप्न पनि फसै भइराखेको छ कि। हेर्नुहोस् यसकै कमल होला भन्छु होइन, यसकै कमल, यही स्पेलिङको कमल होला भन्ने कुरा चाहिँ मैले यसरी नै बुझ्छु। बुझ्नेले आफूलाई विश्वास हुनेले त यसरी बुझ्छौँ हेर्नुहोस् होइन, आफूलाई विश्वास नहुने त है मैले घरमा राम्रो खुवाएर पो यतिको भएको भन्ने पनि हुन्छ हेर्नुहोस् है, त्यो पनि हुन्छ। तर त्यो भन्नुभएको नि सही हो, खानापिना नि हामीले घरमा बनाएर बाहिरको धेरै नखुवाउने भने त्यो पनि राम्रो हो नि त। यो मात्रै खाएर त हुँदैन नि त, घरमा पनि सही खानुपर्छ क्या हामीले। भन्नुहुन्छ नि हाम्रो सर मिस म्याडमहरूले मासु खानुहुन्न है धेरै भन्नुभयो, ठिक हो कुरा। अहिले 45 दिनको कुखुराको मासु खाएर हामीलाई फाइदा छैन, घरमै पालेर बरु आफूले दाना पानी खुवाएर खाएको चाहिँ ठिक छ मासु पनि। अब तरकारी पनि हामीले घरमै लगाएर बनाएर खान त ठिक छ, तर घरमै बनाएको तरकारीलाई पनि हामीले कुनै दबाई नहालेसम्म त्यो तरकारी फल्दैन। हेर्नुहोस् मेरो घरमा आँप पनि छ, लिची पनि छ, केरा पनि छ, सबै कुरो छ। एउटा केरालाई मात्रै दबाई हाल्दैन, अरू चिजलाई सबैलाई त्यो भिटामिन के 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 हालेर अनि फलाएर खान्छन् होइन। अब मैले त रोपेँ मात्रै, मैले त रोपेर मात्रै आएँ, फल चाहिँ अलिअलि खाइयो, मैले खाएको छैन, मेरो घरको परिवारहरू छिमेकीहरूले खानुहुन्छ। अनि अहिले आँपको झपक्क फुल खेले अरे, लिचीको झपक्क फुल खेले अरे। त्यसमा मैले के भन्छु भने एउटा खाना घरमै खाने हो, घरमा खानको लागि यो टुथपेस्ट चाहिँ धेरै निकाल्नु पर्दैन, 2 चम्चा निकालेर जुन हामीले छ्यास छ्यास गरेर हाल्छौँ नि त्यो डिब्बामा हालेर यो छर्देऊ है, यो छर्देऊ है, तिमीहरूले खाने हो, सबैलाई यही कुरा सिकाउनु भन्ने मैले यही सुझाव दिँदैछु होइन मेरो घर परिवारलाई पनि। म नेपाल जाँदाखेरि पोहोरको मेरो बाबाको स्वर्गीय हुँदाखेरि म नेपाल गएको थिएँ, एउटा राजमार्गको बुटमा चाहिँ मैले यो टुथपेस्ट जुन किरा लाग्छ त्यसैमा राखेर आएको थिएँ मैले होइन। यो टुथपेस्ट चाहिँ मैले के गरेँ भने त्यो टुथपेस्टलाई मजाले यसरी घोलेर अनि हालेर आएको थिएँ, तर त्यो राजमार्गको बुट चाहिँ हरियो भएर अनि मजाले फुल खेलेर फलेछ कि त्यो मरिसकेको उसलाई राखेर आएको थिएँ। फल्यो, राम्रो भयो नि त त्यो झन् भन्ने कुरा पनि सुझाव दिनुभयो मेरो घरको परिवारले, मेरो बहिनीले, मेरो देउरानी र मेरो देवरको छोरी, मेरो दुईजना मात्रै हुनुहुन्छ अहिले मेरो घरमा परिवार। अनि सासू ससुरा, अर्को देउरानी, सासू ससुरा हुनुहुन्न, कान्छी सासू हुनुहुन्छ। कान्छी सासू चाहिँ अलग्गै बस्नु भएको छ आफ्नै छोरा बुहारीसँग, हामी चाहिँ दुई नालको हो। त्यही भएर यसो गरे भने सम्पूर्ण हजुरहरू नेपालमा हुनुहुन्छ भने सम्पूर्ण सर मिस म्याडमलाई म यही सुझाव दिन चाहन्छु, हजुरहरूले जति नै आम फलफुल रोप्नु भएको छ, तरकारी रोप्नु भएको छ नि, अरू किन्नुभन्दा यो एउटा टुथपेस्ट किनेर राख्नु न बरु। हामीले दबाई किन्दा नि जान्छ नि त 300-400 त अहिले कति जान्छ होइन। मैले त धेरै भयो खेती गर्न नेपालमा छोडेको, 10 वर्ष भइसक्यो हेर्नुहोस्, त्यही भएर मलाई थाहा छैन। म जाँदाखेरि चाहिँ केही न केही एउटा दुईवटा बुटमा हालेर मैले चेक गर्थेँ। म धेरै समय बस्न पाइएन, जम्मा 1 महिनाको मात्रै छुट्टी थियो मेरो। छुट्टी भन्दा नि मेरो यहाँ दुईवटा नाति हेर्ने मान्छे हुँदैन, अनि त्यही भएर 1 महिनालाई मात्रै अबरजोग गएको थिएँ। त्यतिखेर मैले त्यति अनुभव गरेर त्यो राखेर आएको थिएँ, त्यही सिकेको थिएँ मैले, कति सर मिस म्याडमहरूले भन्नुभएको। अनि त्यही भएर यो स्पेलिङको त बयान गरेर साध्य नै छैन हेर्नुहोस् होइन। यो स्पेलिङले यति महत्त्व छ कि यो स्पेलिङको कुरा गरेर साध्य नै छैन हेर्नुहोस्। यो स्पेलिङलाई मैले धेरै, आज मेरो नातिनीहरूको बर्थडे थिएँ, दुईवटा स्पेलिङ हालेर अनि मैले फोटो पनि हालेँ। मलाई साह्रै यो स्पेलिङको अति नै मेरो नातिनीहरूको अनुहार हेर्दाखेरि अति नै खुसी लाग्छ कि। मैले पनि पहिला मेरो छोराछोरी पाउँदाखेरि मैले पनि कति अस्पताल लगेर कति निमोनिया भएर राखेको थिएँ कि, निमोनिया हुने अस्पताल लानु पर्थ्यो मैले पनि। अहिले मेरो नातिनीहरूलाई त्यस्तो समस्या आएको छैन। अझै पनि भगवान्लाई यही प्रार्थना गर्छु मैले, अझै पनि अस्पताल लान कहिले नपरोस्। कहिले कहिले रुगाखोकी लाग्छ, धेरै धेरै थोरै रुगाखोकी लाग्छ, मौसमको अनुसारले रुगाखोकी लाए पनि अलिकति खोकी लाए भन्दैमा दबाईहरू नखुवाउनु होला भन्ने सुझाव पनि दिन्छु। फेरि धेरै चापे भने तिनवटा तिनवटा बच्चा छ, कसरी फेरि कसरी कन्ट्रोल गर्ने भन्ने कुरा पनि हुन्छ, केही पनि हुँदैन, ल त नि खुवाउनुहोस् भन्ने गर्छु। अनि अझै मैले अहिलेबाट बच्चाबाटदेखि सुरुवात गर्ने त अब दाँत आएपछि ब्रस गर्नुपर्छ, टुथपेस्ट पनि युज गराउनु भनेको छु, अनि तेल पनि त्यही लगाउनुहोस्, अनि साबुन पनि त्यही युज गराउनुहोस्। बच्चाहरूलाई अहिलेबाट केयर गऱ्यो भने हाम्रो बच्चाहरू अति नै स्वास्थ्यको लागि राम्रो हुन्छ, राम्री पनि हुन्छ, स्वास्थ्य राम्रो भएपछि त्यसै राम्री हुन्छ। हेर्नुहोस्, बाहिर मात्रै दलेर त राम्रो त हुँदैन नि त, हाम्रो स्वास्थ्य राम्रो हुनु पऱ्यो नि त। स्वास्थ्य राम्रो छ भने त बाहिर त त्यसै राम्रो भएर आउँछ नि त पछि। त्यही भएर सबै कुरो युज गर्ने रहेछ। अनि त्यसको साथमा रोग लागेपछि मात्रै खाने होइन, हामी अहिले बच्चाबाटदेखि हामी आमा बाउले बुझेर बच्चाबाटदेखि खुवाउनु पायो भने, बच्चाबाटदेखि युज गराउनु पायो भने त उहाँहरू एकदम स्वस्थ पनि हुनुहुन्छ, एकदम राम्रो पनि, पढाइमा जेमा पनि राम्रो हुने रहेछ भन्ने चाहिँ मैले यसरी नै बुझिराखेको छु। हाम्रो राजकुमार थापाको सरको छोरीले भन्नुभयो नि त अस्ति, कति राम्रो छ हेर्नु त, कति राम्रो भन्नुभयो कि नानीलाई, एकदम नानी नानी हजुरलाई I love you है, एकदम राम्रो बाबा मम्मीले राम्रो कुरा सिकाउनु भएछ, एकदम I love you नानी तिमीलाई भन्न चाहन्छु। म भिडियोमा आउन नपाएर मैले त्यतिको धन्यवाद दिन पनि मैले पाइनँ होला त्यो दिन। त्यही भएर कति राम्रो राम्रो बाबुआमाले बुझेर राम्रोसँग बच्चा हामीले भनेको मान्ने बेलामा हामीले बुझ्न पाएको भए त सबैको छोराछोरीले बुझ्थ्यो नि त, कतिको छोराछोरीले त बुझ्दैन कि, ए नहुने कुरा भन्ने कुरा पनि भइरहेको छ। त्यही भएर सबैले हामीले सकेसम्म बच्चाबाटदेखि सिकाउन पायो भने अब मेरो नातिनीहरूलाई यो स्पाली नखाऊ, यो टुथपेस्ट युज नगर भनेर मान्छ त? मान्दैन नि। यही चाहियो उनीहरूलाई। हेर्नुहोस् अहिले हामीलाई कफी नखाऊ अनि यो टुथपेस्ट युज नगर भन्यो भने हामी मान्छौँ त? मान्दैन नि, हाम्रो मनले मान्दैन। हेर्नुहोस् अहिले मलाई होइन अब केही पनि खानु पर्दैन है भन्यो भने मेरो परिवारले भन्यो भने म मान्दिनँ नि। त्यस्तै हो हेर्नुहोस् सर मिस म्याडमहरू। अरू कुरा भन्दा नि मैले एउटा खुसीको कुरा हाम्रो नन्दु म्याडमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसी भएर हजुरको ज्वाइँले प्रोडक्ट पनि लिनुभएछ, मलाई पैसा पनि पठाइदिनु भएछ। अनि उहाँ भेट्दाखेरि के भन्नु भने नन्दु म्याडम हुनुहुन्छ हुनुहुन्न यहाँ? अनि एउटा खुसीको कुरा मैले अस्ति खाना भनेर ल्याएको प्रोडक्ट मैले उहाँलाई पठाएँ होइन, उहाँलाई पठाएर अनि उहाँले लिनुभयो, लिएर पनि मलाई पैसा पनि पठाइदिनु भयो। कारमा हालिदिउँ कि म्याडम क्यास दिउँ भनेर पनि सोध्नु भएछ। यहाँबाट सामान लाने बाबुलाई अनि क्यास दिने भए क्यासै दिन्छु, कारमा हालिदिउँ कि भन्ने कुरा गरेपछि सामान पनि लिनुभएछ। अनि मैले फेरि फोन गरेर मैले के भने उहाँलाई, अनि सर हजुर त उता टेक्सासमा नि बस्नुभएको रहेछ पहिला, अनि मेरो गाउँको मेरो साथी नै हो उहाँ म्याडम चाहिँ, अनि उहाँ चाहिँ शङ्कर चौकको हुनुहुन्थ्यो। अनि त्यो भन्दाखेरि म त पहिला त्यहाँ पनि बसेर आएको म्याडम भन्नुभयो। ए ठिकै छ नि त भने। अनि अहिले हजुरलाई कस्तो छ के छ भन्दाखेरि अलिकति ठिक भएको हो कि जस्तो छ, कति भयो खानुभएको भन्दाखेरि मैले 1 वर्ष भयो खाएको भन्नुभयो। अनि ल राम्रोसँग खानु होला, खानामा पनि अरू चिजमा नि केयर गर्नु होला, आफ्नो स्वास्थ्यको लागि केयर गर्नु होला हजुरले भनेर मैले भनेको, हुन्छ म्याडम भन्नुभयो। अनि त्यही भएर एकदम खुसीसँग प्रोडक्ट लिएर उहाँले खानु भएको छ अरे। बिहानमा दुईटा बेलुकामा दुईटा गरेर दुईटा दुईटा गर्दाखेरि 4 क्याप्सुल खानु भएको छ अरे होइन। स्पालिङ चाहिँ बिहानमा 3टा बेलुकामा 3टा खानु भएको अरे। अब स्पालिङको कुरा पनि आयो, किडनी भइसकेपछि स्पालिङ पनि खान हुने भन्ने कुरा पनि आयो। स्पालिङ धेरै खान त हुँदैन, दुईटा तिनटा खान केही पनि हुँदैन। त्यस्तो भएपछि केही न केही मलाई गरिदिन्छ होला भनेर अब म गइनँ। त्यहाँबाट क्यान्सरको पनि शङ्का गर्यो, अनि फलो चेकअप गर्नुपर्छ भन्दाखेरि मेरो त्यो ट्विन नातिनीहरू जन्मिने बेला थियो, अनि त्यही भएर म फलो चेकअप गर्न नि गइनँ। मेरो टिकट भइसकेको थियो, म नेपाल गएँ। गएर रोग देखेँ भने त मलाई केही न केही त अपरेसन गर्नुपर्छ भन्यो भने मैले यत्रो पोडो खाएको छु, मलाई जे गर्छ यही पोडोले गर्छ भनेर मैले त पोडो खाइरहेको थिएँ नि त कसिएर। त्यही भएर मैले यही पोडोलाई मैले बल गरेर खान लाएँ। अनि डक्टरसँग सोध्दै अनि दबाई पनि मगाउँदै खाँदै गरेँ। 1 वर्ष त मैले कन्टिन्यू मेडिसन पनि खाएको हो, यो पोडो पनि खाएको। हेर्नुहोस् दिनैभरि मैले खाएर मात्रै बस्थेँ। अहिले मेडिसन खाँदा र यो पोडो खाँदाखेरि पानी धेरै खाइन्थ्यो भने अहिले मलाई बिहानबाटदेखि मैले अझै पनि ब्रेकफास्ट खाएको छैन होइन, यही पोडो मात्रै खाएर बसिरहेको छु कि। अरू मेडिसन त यसरी खाएर बस्या भए त केही न केही त गर्थ्यो नि त, तर यो पोडोले केही पनि गर्दैन कि। अब म एकैचोटि खानासाना पकाएर बल्ल खानै खान्छु, कहिले कहिले साह्रै नै भोक लाग्यो भने यसो ब्रेकफास्टहरू खान्छु। मैदाको चिज मैले अहिले ब्रेड भनेपछि खाँदै खाँदिनँ, मैदाको चिज खाँदै खाँदिनँ। मैले ब्रेडको उसमा नि के खान्छु भने कहिले सखरखण्डा खान्छु, कहिले तरुल खान्छु, हेर्नुहोस् कहिले कहिले अन्डा उसिनेर खान्छु, कहिले कहिले घरमा एउटा रोटी गहुँको पिठो र अनि मकैको पिठो, फाफरको पिठो अनि सबै कुरो पिठो मिसाएर अनि मान्छेले भन्छ नि दुःख पाउनेले खोले रोटी खान्छ भन्छ, ढेँडो खान्छ, आँटो खान्छ भन्छ नि, तर त्यो धेरै राम्रो रहेछ कि। त्यही भएर त्यो धेरै राम्रो रहेछ। अहिले मैले पनि यो विषयमा भए पनि म पनि त्यो खोजी खोजी खान्छु हेर्नु। त्यही भएर बरु मासु सस्तो छ, हामीले तरकारी अति नै महँगो छ, फाफरको पिठो अति नै महँगो छ, कोदोको पिठो अति नै महँगो छ, सबै कुरो महँगो छ। यो महँगो भए पनि त्यही खाना खानुपर्छ है हामीले भनेर एक टाइम चाहिँ हामी, मेरो हस्बेन्डले पनि ढेँडो खानुहुन्छ, म चाहिँ एक टाइम रोटी खान्छु कहिले कहिले भोक लाग्यो भने, नत्र भने मलाई फेरि भातै नभई नहुने मान्छे, म भातै खान्छु। मेरो हस्बेन्डले चाहिँ ढेँडै खानुहुन्छ, जति महँगो भए पनि तरकारी नै खान्छौँ, मासु पनि खान्छौँ। मासु खाने भन्दाखेरि मासु मात्रै खाने होइन, तरकारी पनि खानुपर्छ कि। त्यही भएर आफ्नो बारीमा रोपेको त केही पनि हुँदैन, तर किनेरै ल्याउने हो, कहाँ कहाँबाट आएको हुन्छ, कहाँ कहाँबाट ल्याएको हुन्छ, के के दबाईहरू हालेर राखेको हुन्छ हेर्नुहोस्, त्यस्तो खानुपर्छ। हामीले चिकन खानु छ भने डल्लो चिकन ल्यायो भने यत्र सुई हालेर राखेको हुन्छ के यहाँ हेर्नुहोस्, चिकन खाने भने है। त्यही भएर यत्र त्यो केमिकल हालेर सुई हालेर राखेको हुन्छ हेर्नुहोस् यो ठाउँको चिकनलाई चाहिँ। मासु हेर्दा यत्र 1 किलो मासुमा 2 किलो बनाएर राखिदिन्छ हेर्नुहोस्। अनि काटेर पकाउँदाखेरि त्यो मासु यति हुन्छ कि हामीले हेर्नुहोस्, त्यस्तो त्यस्तो खानुपर्छ। त्यही भएर त्यो खानको लागि नि हामीले त्यस्तो खाछ भने नि हामीले यो अर्ग्यानिक फुड खाछ भने यसले चाहिँ पचाउन नि सक्छ, सकेसम्म खाँदै नखाऊँ त्यस्तो होइन। अनि त्यही भएर हामीले अहिले धेरै यो अर्ग्यानिक फुड खान पाएपछि अनि धेरै कुरो युट्युबमा नि आयो, फेसबुकमा नि आयो, त्यस्तो ल्याएर खान्थ्यौँ हामीले पहिला। अहिले त्यो चिकनहरू ल्याएर खानलाई हामीले ब्रोइलर चिकन भनेपछि हामीले खाँदै खाँदैन। हामीले कतै नि खायो भने लोकल कुखुरा ठाउँमै गएर 1 घन्टा डाइभिङ गरेर हुन्छ कि 2 घन्टा डाइभिङ गरेर हुन्छ कि गएर यो यो कुखुरा काटिदेऊ, यो यो खसी काटिदेऊ भनेर ल्याएर बरु त्यसलाई फ्रोजन राखेर खाइन्छ कि विदेशमा हेर्नुहोस्। नेपालमा त दिनदिनै यो मासु खान्छु भने पनि पायो, जे खान्छु भने दिनदिनै पायो नि त। विदेशको मान्छेले, विदेशमा बस्ने मान्छेले पाउँदैन नि त, जो विदेश बस्छ उसैलाई थाहा हुन्छ। त्यही भएर हामीले त्यसरी खानुपर्छ हेर्नुहोस्। त्यही भएर यो हामीले यो निरन्तर हामीले बिहानमा ब्रस गर्नुपर्छ, एउटा टुथपेस्ट युज गर्नुहोला। अनि त्यो पछि हामीले कफी खानुपर्छ, यही कफी खानुहोला। एउटा हामीलाई जति नै फलफुल हरियो परियो माछा मासु खानुपर्छ नि, त्यसको मात्रामा एउटा स्पालिङ खायो भने धेरै पुग्दो रहेछ। मेरो हस्बेन्डलाई पहिला पहिला मासु खाम खाम हुन्थ्यो, अहिले चाहिँ उहाँलाई मासुको मतलबै हुँदैन कि उहाँलाई टमाटरको चटनी र एउटा दाल भयो भने पुग्छ मेरो हस्बेन्डलाई अहिले हेर्नुहोस्। पहिला एकदम मासु खाने मान्छे हो, अहिले त्यस्तो भइसक्यो। यो प्रोडक्टले त्यत्तिको मजबुत हाम्रो स्वास्थ्यलाई त्यत्तिको हेल्दी बनाएर अनि माछा मासु नखाने जस्तो नि बनाइदिँदो रहेछ कि। अनि त्यही भएर हामीले हेल्थी फुड पाछौँ हेर्नुहोस् सर मिस म्याडमहरू। अनि एउटा कुरा अझै भन्न मन लाग्यो मलाई, अझै भन्न मन लाग्यो भनेपछि मेरो बाबाको मम्मी बाबा त कस्तो हुनुहुन्थ्यो मैले देखिनँ होइन। मेरो मम्मीको बाबा मम्मीले के गर्नुहुन्थ्यो नि, चितवन पनि आइसकेपछि के, तर चितवन आएपछि त भातै भात खाने भन्थे नि, तर मेरो बाजे बज्यैले के गर्नुहुन्थ्यो भने घरमा भैँसी दुहुना पनि थियो, तर नुन हालेर फिक्का चिया खानुहुन्थ्यो कि, त्यो धेरै राम्रो रहेछ हेर्नुहोस्। अनि त्यसको साथमा फेरि गाउँको सिजन आउँदाखेरि गहुँ झाँतामा पिनेर अनि त्यो च्याख्ला खानुहुन्थ्यो कि, त्यो धेरै राम्रो रहेछ। अनि त्यसको साथमा फेरि फाफर आउँथ्यो, फाफर त्यसरी पिनेर खानुहुन्थ्यो। अनि त्यसको साथमा फेरि मकै रोप्थ्यो, मकै पनि आउँथ्यो, मकै पनि त्यसरी झाँता पिनेर खाइन्थ्यो। अनि ढेकीमा कहिले कहिले धान कुटेर खाइन्थ्यो। अनि किन त्यहीँ मिल हुँदा पनि किन यस्तो गर्नुहुन्छ अजा अजी हजुरहरूले भन्यो भने पैसा जान्छ, पैसा छैन हामीसँग, पैसा जान्छ, त्यही भएर यसरी कुटेर खाएको भन्नुहुन्थ्यो। तर त्यो खाना धेरै राम्रो रहेछ नि त, धेरै राम्रो रहेछ त्यो खाना हेर्नुहोस्। अनि मैले भन्थेँ मेरो बाजेको मेरो छोरा छैन, 9 बहिनी छोरीहरू हुनुहुन्थ्यो कि मेरो बाजेको, यो छोरा नहुनुलाई त कति लोभ लाग्दो रहेछ हो। अनि कोही कोही आउँदा मात्रै भात पकाएर खाने, नत्र भने सधैँ गहुँ आँटो र ढेँडो मात्रै खाने, यो अजाजी के भएको होला भन्ने मै हो के, मै हो। आखिर त्यो खाना राम्रो रहेछ नि त, हामीले पहिला बुझेन नि त। त्यस्तो खाना खानु भएर त 100 वर्षसम्म बच्नु भएको रहेछ नि त उहाँहरू। पछि त मर्ने बेला त एउटा न एउटा रोग त लाग्छ लाग्न त, तर पनि त्यो खाना चाहिँ धेरै राम्रो रहेछ कि। अनि त्यही भएर अनि मेरो भाउजूले भन्नुहुन्थ्यो, अहिले बिरामी भएर बसिराख्नु भएको छ, अहिले क्यान्सरको अपरेसन गरेर खाइराख्नु भएको छ, अहिले मिटिङमा जोडिनु भएको छ, जोडिनु भएको थिएन। अनि उहाँले भन्नुहुन्थ्यो सधैँ आँटो र ढेँडो मात्रै पकाउँछ यो अजा अजीले त भन्नुहुन्थ्यो कि। अनि कहिले कहिले त भातै पकाइ नै हुन्थ्यो नि भन्ने कुरा पनि हुन्थ्यो कि, तर त्यो भातभन्दा त आँटो ढेँडो धेरै राम्रो रहेछ। तर ढेकीमा कुटेर खानुहुन्थ्यो कि मेरो बाजे बजैले। अनि मैले पनि कुट्थेँ, मैले पनि मकै पिन्थेँ, कोदो पिन्थेँ, सबै कुरो गर्थेँ कि म नगरेको मान्छे होइन, गरेको हो। त्यही भएर त्यो खाना राम्रो रहेछ हेर्नुहोस् सर मिस म्याडमहरू। अनि हामीले अब यो सप्लिमेन्ट भनेको सबैलाई बाँडेर खान पाउने, हामीले मेडिसन त कसैलाई बाँडेर खान सकिएन नि त। मैले त सबै बाँडेरै खाएको हेर्नु, कसैलाई किनेर खाऊ भनिनँ मैले। मैले खाने बेला मेरो घरमा आउनुहुन्छ नि सबैलाई मैले ल चाख्नुहोस् खानुपर्छ है यो राम्रो छ भनेर मैले खुवाएकै छु, खान दिएकै छु। भेट्न जाँदाखेरि मैले यही गिफ्ट दिन्छु, मैले कुनै चक्लेटहरू बोक्दिनँ, म कुनै फलफुलहरू साह्रै नै यो थोरै एउटा प्याकेट एउटा टुथपेस्ट लगेर के गर्ने भनेर त्यसमा 1-2 किलो सुन्तला अनि केरा अनि स्याउहरू किनेर मिसाएर पनि मैले नेपालमा त्यही गरेको हेर्नुहोस्। म अस्ति जाँदा पोहोरको सालमा जाँदाखेरि त्यही भएर हजुरहरूले पनि गिफ्ट दिनुपर्छ भने यही टुथपेस्ट दिनुहोला, यही कफी दिनुहोला, लिपस्टिक दिनुहोला लेडिजहरूलाई। मैले धेरैलाई त्यही गर्छु। अहिले म स्वस्थ बनेँ नि त, म स्वस्थ बनेपछि सबैको स्वास्थ्य बनोस् भन्ने कुरा चाहिँ मैले यही गर्छु हेर्नुहोस् सर मिस म्याडमहरू, सम्पूर्ण सर मिस म्याडमलाई यही भन्न चाहन्छु। अनि हाम्रो भवानी सरले भन्नुहुन्छ नि, त्यो साबुन स्याम्पू र साबुनले नुहाउने मान्छेहरूले, मलाई भवानी सरले भन्नुभएको, यहीँ हुनुहुन्छ भवानी सर नमस्कार। अनि उहाँले भन्नुभयो कि त्यो साबुनले नुहाउनु भएन म्याडम भन्नुभयो, म नुहाउँछु सर भने। अनि यसरी अरू साबुनले नुहाउँदाखेरि यहाँ यसरी कनाउनु त सेतो बस्छ, यो साबुनले नुहायो भने सेतो बस्दैन भनेर हाम्रो भवानी सरको मुखबाट पनि सुने कि साँच्चै रहेछ। मेरो सेतो त मैले पहिला पहिला सेतो हुन्थ्यो भने अहिले सेतो हुँदैन के। मैले चाहिँ मुख धुन्छु, येल्लो बेल्लोको अब त्यही पाउँछु मैले, त्यसैले धुन्छु, कहिले कहिले साबुनले पनि धुन्छु होइन। तर ज्यानमा साबुन लाएर 5 मिनट जति राखेर अनि टाउको साउको नुहाउने यताउता गऱ्यो भने धेरै राम्रो काम गर्दैछ। मलाई वर्षमा एकचोटि एलर्जी हुन्थ्यो हेर्नुहोस्, अहिले मलाई अझसम्म एलर्जी भएको छैन है। त्यही भएर यो साबुनले निरन्तर मैले यो साबुनले नि ज्यानमा लाउँछु, अनि टुथपेस्टले मुख पनि धुन्छु, खान्छु, जता दुखे पनि जता काटे पनि यो टुथपेस्ट एउटा टुथपेस्ट भएपछि सम्पूर्णलाई पुगिराखेको छ हेर्नुहोस्। अहिले मेरो घरमा टुथपेस्ट कतिवटा युज हुन्छ भने 3टा बाथरुममा 3टा हुन्छ, अनि ब्यागमा एउटा हुन्छ, म सुत्ने कोठामा एउटा हुन्छ, 5वटा टुथपेस्ट लाग्छ हेर्नु है। गानाजीको यो टुथपेस्ट पाँचवटा युज हुन्छ क्या मेरो घरमा मात्र हेर्नुहोस्। त्यही भएर एउटा टुथपेस्टलाई यहाँ चाहिँ युएसएमा चाहिँ $16-15 पर्छ हेर्नुहोस्। मैले नेपालबाट मगाउँछु यो टुथपेस्ट, फेरि नेपालको पनि अलिकति अगाडि बढाउनु पर्छ नि भन्ने कुरा चाहिँ, अनि त्यही गरेर नेपालबाट मगाउँछु हेर्नुहोस्। एउटै टुथपेस्टलाई $15मा $15-16मा किन्यो भने त अरू पोडो खान त फेरि मलाई पुग्दैन नि त। त्यही भएर नेपालबाट हुन्छ कि युएसएमा किनेर हुन्छ कि कहाँबाट हुन्छ, मैले त्यो चाहिँ गर्छु है सर मिस म्याडमहरू। मेरो एउटा घरमा 5वटा टुथपेस्ट युज हुन्छ हेर्नुहोस्। त्यही भएर जता दुखे पनि, जता जे भए पनि, ग्यास्ट्रिक बढे पनि, मुखमा दाँत दुखे पनि, जहाँ जे भए पनि यही टुथपेस्ट युज गर्नुहोला। कुनै मेडिसन खोज्न, कुनै मलम खोज्न, कुनै दबाई खोज्नु पर्दैन है। हेर्नुहोस् यो चाहिँ मैले खानामा कोठामा राख्छु कि यो चाहिँ, त्यही भएर मलाई कहिले कहिले खानुपर्छ, कहिले कहिले कता कता दल्नुपर्छ बाथरुम जानु भन्दाखेरि मैले यो चाहिँ म सुत्ने कोठामा सिरानीमा राख्छु। यो चाहिँ मैले सिरानीमा हो, एउटा ब्यागमा हेर्नुहोस्। त्यही भएर यही भन्न चाहन्छु। धेरै समय अब समय नै सिद्धिसक्यो होला सर मिस म्याडमहरू होइन। मेरो पनि अब पकाउनु पर्छ, म भिडियो कलमा बस्न म भ्याउँदिनँ होला, सुनेर साथ दिन्छु। सम्पूर्ण सर मिस म्याडमहरूलाई धेरै धेरै गुड मर्निङ डिएक्सन नमस्कार भन्न चाहन्छु। हाम्रो केरली सरलाई र हाम्रो कबिल सरलाई, हाम्रो बिजु सरलाई, हाम्रो राजकुमार थापा सरलाई एकदम सम्झिन चाहन्छु। नमस्कार, गुड मर्निङ डिएक्सन। हाम्रो बिजु सरको आज बिजु सर आउनु भएको छैन, देखेको छैन। अनि उहाँको बुवा बिरामी हुनुहुन्छ भन्नुभएको थियो। अनि कता कता मैले फोटो पनि देखेको छु होइन, अब लेखेको मैले बुझ्दिनँ। उहाँको केही दुःख भयो कि जस्तो नि लाग्छ, के कसो हो सर मिस म्याडमहरू, उहाँको लागि पनि केही दुःख घटना भएको छ भने बाबा स्वर्गीय हुनुभएको छ नि, उहाँको लागि पनि श्रद्धाञ्जली दिनुपर्छ हामीले भन्दै हाम्रो कबिर सरलाई नि म यो कुरा राखेँ। हस् त, गुड मर्निङ देख्छन् यो माइक्रोफोन हाम्रो केराती सरलाई नि सुम्पिन चाहेँ। गुड मर्निङ देख्छन् सम्पूर्ण सर मिस म्याडमलाई एकदम हृदयदेखि नमस्कार भन्दै मेरो चाहिँ जानी नजानी मैले सेयरिङ गरेको छु, सुनेर साथ दिनुभयो। कतै कतै भुलचुक कतै केही भएछ भने यहाँ यस्तो भयो है म्याडम भनेर भन्नुहोला भन्दै म चाहिँ बिदा हुन चाहेँ। हस् त, गुड मर्निङ देख्छन्।